यहाँ चाहिँ के छ भन्दाखेरि यो अब के गर्ने, यो एउटा छुट्टै बोकेर जाँदाखेरि छुट्टै बोकेर जानुपर्ने भयो। क्यामेरा निकालिसकेपछि चाहिँ यो अट्यो यहाँभित्र, अब यो ब्यागभित्र अटेन भनेपछि अर्को ब्याग त चाहियो चाहियो नै। हेलो गाइस, नमस्कार। आरामै हुनुहुन्छ होला भन्ने आशा गरेका छौँ। हामीले पनि यहाँ आरामै छु। अब हामी चाहिँ नि यो यताउति घुमघाम गर्दाखेरि, यताउति बाहिर निस्किँदाखेरि पनि भनौँ भ्लगहरू बनाइरहेको हुन्छु। अब त्यसैले गर्दाखेरि पहिला थियो भनेदेखि अब हामीले चाहिँ नि अलिकति क्वालिटीको लागि यो डिजेआई ओस्मो प्याकेट अनि यो चाहिँ क्रिएटर कम्बो प्याकै ल्याएका छौँ हामीले, होइन। अब यो खोल्न जाँदैछौँ। ओहो, सुरुमै यो छ्याङछ्याङ गर्ने चाहिँ राखेको रहेछ। यो यसको लागि एउटा चाहिँ नि यो प्याक भयो, हामी खोलेर देखाउँदै गर्छौँ। एउटा चाहिँ नि यो ब्याग भनौँ, यहाँभित्र चाहिँ के रहेछ त, यो चाहिँ नि यो बुकहरू रहेछ। अब यो खोलौँ। सबभन्दा ब्याग चाहिँ चिटिक्क एकदम वाटरप्रुफ जस्तै छ, मजाको छ यो, सानो ठिक्कको है। ओ हेर्नुहोस् है, खोल्दैछौँ। ल कस्तो चिटिक्क सानो रहेछ है, यही हो, यति छ होइन सानो। अनि यो एउटा माइक भयो, त्यसपछि यो एक्स्ट्रा ब्याट्री भयो। अब यहाँ चाहिँ नि एकदम सानो सानो पकेट बनाएर राखेको रहेछ। यो के हो यो? खोल्दै पहिले सामान झिकौँ। यो चाहिँ नि सानो ट्राइपोड रहेछ। अनि एउटा चाहिँ नि यो लेन्स पनि रहेछ वाइट, अलिकति नजिकबाट चाहिँ खिच्दाखेरि, दूर खिच्दाखेरि। एउटा चाहिँ नि यो ह्याङ गर्ने केबल रहेछ, एउटा सी टाइप केबल रहेछ, र च्याङच्याङ गर्ने यहाँभित्र अर्को पनि रहेछ फेरि। यति नै हो ब्याग चाहिँ नि, यो नै भयो। अनि त्यसपछि यो 512को मेमोरी कार्ड एउटा छुट्टै लिनुपर्ने रहेछ, हामीले लियौँ यो पनि। ओहो, यो चाहिँ नि खोलौँ चिटिक्क ल, यस्तो रहेछ चिटिक्क, हेर्नुहोस् है, खुल्दैछ। आमा नाचेछ यहाँ, मजाले निस्किने होइन। इङ्ग्लिसमा रहेछ, अब हामीलाई इङ्ग्लिसमै चाहियो। यो चाहिँ नि अब मोबाइलबाट पछि क्युआर गरेर उ गर्नु पऱ्यो होइन। अब यो चाहिँ नि खोल्ने एकदम चिटिक्क, यो जता फर्क्यो त्यतै फर्किने होइन। अब यता फर्क्यो भने यतै फर्किने भयो। यो अहिलेलाई अफ गरेँ मैले। एउटै औँलाले चिटिक्क घुमाउनु मिल्ने रहेछ, च्याट्ट गएर बन्द हुँदो रहेछ है, मजाको छ। ओ यो एक्स्ट्रा ब्याट्री यहाँ चाहिँ नि यो कसरी छिराउने, यस्तो ट्याक्क गरेपछि यसमा 49% रहेछ। यो पावर ब्याङ्क जस्तै रहेछ कि, अनि यो चार्ज हुने होइन, यो भयो। त्यसपछि यो चाहिँ नि ट्राइपोड कतै राख्नु पर्यो भनेदेखि टक्क खोल्यो, ट्याक्क राख्यो होइन। यो माइक चट्ट लगायो, ओहो भित्रबाट पनि लाउनु मिल्ने रहेछ, चट्ट लगायो।
त्यो चाहिँ खोल्नु बित्तिकै यहाँ चाहिँ नि हो यो हावाहुरी धेरै चलेको ठाउँको लागि, हावाहुरी धेरै हामी घुम्न जाँदाखेरि चलिया हुन्छ नि, त्यहाँ चाहिँ नि यो ठ्याक्क हालिदिनु रहेछ। यो पनि भयो। यो चाहिँ नि अब खस्ला भनेर हातमा चट्ट बोक्ने, टाइट गर्न पनि मिल्ने रहेछ। यो भयो। अनि अर्को एउटा चाहिँ नि यो के अरे यो ब्याट्री नहालिकन चाहिँ नि डाइरेक्ट यो पनि हाल्न मिल्छ। हामीले अब यो चाहिँ नि एउटा यहाँ चाहिँ नि यो थिचेर निकाल्नु पर्ने रहेछ, निकाल्नलाई यो खुट्टा आउने रहेछ यो। त्यसपछि यो पनि हाल्न मिल्यो, यो हाल्नु पऱ्यो। सानो चिटिक्क, अब समाउनलाई ठिक्क रहेछ यो चाहिँ हेर्दाखेरि। ट्राइपोड नहालिकन यो पनि अब त्यस्तो चाहिँ नि झर्दैन, यो एकदम मजाको छ, ठिक्क रहेछ। अब यसबाट हामी भ्लग खिच्छौँ, तपाईँहरूलाई देखाउनेछौँ। यो त एक्स्ट्रा ब्याट्री भइहाल्यो, यति नै रहेछ। यहाँ एउटा चाहिँ नि अर्को लेन्स यस्तो रहेछ। यो चाहिँ नि हेर्नुहोस् यहाँ, यो चाहिँ नि यसरी ट्याक्क बस्दो रहेछ कि। मैले अघि उल्टो हालेको रहेछु, अब भर्खर खोलेको थाहा छैन नि त, नयाँ होइन। यसमा एउटा चाहिँ नि हामी अब हिँड्दाखेरि यसो उसो हल्लियो भने पनि क्यामेरा हल्लिँदैन होइन, त्यो एउटा चाहिँ नि सजिलो भयो। यो भयो, अब यति नै भयो। अब यहाँभित्र के छ त अर्को? हो यो चाहिँ नि के अरे होइन, यो चाहिँ नि यो लेन्स चाहिँ नि टक्क झिकेर यहाँ चाहिँ नि हाल्नु मिल्ने रहेछ कि। यहाँ पनि टक्क यहाँभित्र चाहिँ टक्क बस्दो रहेछ। यहाँको त्यो कस्तो सानो सानो पोकेट रहेछ, देख्दै नदेख्ने कि। टक्क टक्क यो भयो होइन। अब यो माइकलाई चाहिँ नि हामीले अब यो माइकलाई नदेखाउने हो भनेदेखि यो बटन जस्तो चट्ट लाएर यहाँभित्र लुकाएर पनि राख्नु मिल्छ। अनि कहिलेकाहीँ यो खल्तीमै हाल्यो होइन, यसलाई टक्क राख्नु पनि मिल्यो, झर्दैन, तान्दाखेरि पनि त्यस्तो खासै झर्दैन। त्यो यस्तो तान्दाखेरि पनि नआउँदो रहेछ, एकदम राम्रो रहेछ। अब यो चाहिँ नि अफ गर्नलाई टक्क रातो बटनमा थिचेपछि खुरुक्क गरेर एकदम भित्र पस्दो रहेछ, लेन्स चाहिँ भित्र परेर बस्दो रहेछ। अब त्यसपछि बाहिर जाँदाखेरि चट्ट लाएर यो यस्तो यो पाकेट भयो। अघि लेन्स चाहिँ नि मैले यहाँ हालिदिएँ। अब यसलाई चाहिँ नि ठ्याक्क यो स्क्रिनभित्रपट्टि पारेर यो चट्ट हालेपछि भित्र भइहाल्यो। मोबाइल गोजीमा हाल्ने जस्तै सजिलो रहेछ। अब फेरि मेमोरी कार्ड एकचोटि हाल्नु पऱ्यो। यहाँ मेमोरी कार्ड चाहिँ नि खोल्नै पऱ्यो। मैले चाहिँ 512 को लिएको छु, मैले च्यार्दै मेमोरी कार्ड होइन 512 को। अब यहाँभित्र पनि सिल रहेछ कि, ट्याक्क लाएर 512 को। अब यो चाहिँ नि हो बसेन, टक्क अब सुरु गर्छौँ है। अब यो सेटअप गर्छौँ अनि त्यसपछि फेरि कन्टिन्यू गर्छौँ हामी। वाउ, गजब राम्रो रहेछ। मैले यहाँ चाहिँ नि अब लाइट नभएकोमा पनि हेरौँ, मजाको आइरहेछ। मैले चाहिँ नि यहाँ हल्का बाहिरको पनि खिचेर देखाउँदैछु। यो सानो ट्राइपोडले गर्दाखेरि समाउनु चाहिँ एकदम इजी नै रहेछ। सेलेक्ट गरेँ आफ्नो फेसलाई, ल फेस डिटेक्ट हालिदिएँ मैले। अब हल्का यहाँ बाहिरको पनि खिचेर ट्रायल गर्दैछौँ। अहिले बाहिर पनि गएनौँ, अहिले त्यत्तिकै घरमै ट्राई गरौँ भन्ने हिसाबले ट्राई गर्दैछौँ। मैले जसरी क्यामेरा घुमाए पनि सेन्टरमै बनाइदिँदो रहेछ, अहिले हेर्नै परेन। यो चाहिँ नि भ्लगहरू बनाउन चाहिँ नि एकदम इजी हुँदो रहेछ यो। अब अरू भ्लगहरू बनाउनु त सबै ठिकै छ। यता अब लेन्सलाई ठ्याक्क अपोजिट गर्नु पऱ्यो भने नि यहाँ टच गरिदिएपछि अपोजिट भइहाल्दो रहेछ। हाम्रो गार्डन, ओ फुलहरू चाहिँ नि यता गार्डन भन्ने मेन्सन हुँदैछ। अलिअलि यो नक्कली घाँस आएको भएर। हेलो गाइस, यहाँ एउटा समस्या आयो कि अब यो मैले चाहिँ नि अहिले यो हाम्रो यही क्यामेराबाट खिच्दैछौँ होइन, ओस्मोबाट खिच्दैछौँ, ओस्मो पकेट थ्रीबाटै खिच्दैछौँ। अब यो चाहिँ नि मैले चाहिँ नि प्याकिङ आउँदाखेरि चाहिँ नि यो ब्यागबाट यसरी आउँछ। अब यसरी प्याक गरेर राख्दो रहेछ। ब्याग यही नै भयो होइन, पकेट हामीले किन्दाखेरि आउने पकेट यही नै भयो। यहाँ चाहिँ यस्तो रहेछ, यो पाकेटभित्र क्यामेराहरू चाहिँ नि हालिदियो। अनि त्यसपछि यो जुन हामीले अब क्यारी गर्दाखेरि यो छुट्टै पाकेट रहेछ कि यहाँ एउटा। अनि यो चाहिँ नि क्यारी गर्ने यो जुन स्ट्यान्ड भनौँ न, यो चाहिँ नि हामीले सेफको लागि चाहिँ नि त्यो उहाँहरूले हुन त कम्पनीले सेफको लागि दिनुभयो हो। यो भित्र क्यामेरा हालेर चाहिँ नि यहाँभित्र चाहिँ नि हाल्न नमिल्दो रहेछ होइन। मैले अहिले चाहिँ नि यो यसैबाट मैले चाहिँ नि यो पनि भनौँ न, यो पनि यहीँभित्र अट्नु पऱ्यो भन्ने मात्र हो होइन। अब यो नअटेपछि यो ब्याग मात्र बोकेर गएर त अब भरे क्यामेरा क्यारी गर्नु पऱ्यो, पकेटमा हाल्नु पऱ्यो भनेदेखि यो के त भने ब्यागै छोडेर जानु पऱ्यो। कहिलेकाहीँ त अरू सामानहरू पनि लेन्स भयो होइन, यो एक्स्ट्रा ब्याट्री भयो, अब यो माइकहरू भयो, चाहिन्छ नि त हामीलाई होइन, सबै चाहिन्छ। अब ब्याग पनि चाहियो सँगै कतै जाँदाखेरि त। अब यो ब्यागभित्र अटेन भनेपछि अर्को ब्याग त चाहियो चाहियो नै। हेर्नुहोस्, फेरि अर्को क्यामेराबाट मैले खिचेर यो देखाउने नै छु होइन तपाईँलाई। एक हेर्नुहोस् है, यो अब मैले अरू सामान सबै हालेँ होइन। अब यो हाल्ने भनेको अब यो क्यामेरा क्यारी गर्नलाई दिया हो होइन। यहाँ चाहिँ नि अब चिटिक्क यो यसरी राख्ने, ट्याक्क लक भयो। यो चाहिँ नि अब लेन्सहरू सबै सेफ हुन्छ नि त यसमा राखेपछि। अब फेरि यहाँ एक्स्ट्रा ब्याट्री पनि यहाँ क्लिप गरेर यो चाहिँ नि स्ट्यान्डको लागि हो। यहाँ चाहिँ नि टच गरेपछि यो चट्ट निस्किन्छ। ब्याट्री पनि त्यसरी नै जोड्ने भयो, यो एक्स्ट्रा ब्याट्री भयो। त्यसरी नै यहाँ चट्ट जोडेपछि चार्ज गर्ने ठाउँ यहाँ भइहाल्यो। अब यो चाहिँ नि यहाँ समस्या चाहिँ के छ भन्दाखेरि यो अब मैले सुरुमै यही हालेँ होइन, यो चाहिँ नि अरू सामानहरू त मैले हालेँ। अब यो हालेँ, यो हाल्दाखेरि चाहिँ नि यहाँ अर्धै हटेन कि। अब यो त झिक्न मिलेन। यहाँ चाहिँ नि यो लेन्स यो हालिसकेपछि यहाँ अर्धै हटेन, छिर्दै छिरेन कि, हेर्नुहोस् न, छिर्दै छिरेन भनेपछि अलिकति बाहिरै निस्क्यो होइन। अब यो झिकेर हाल्दाखेरि चाहिँ नि मजाले फेरि बस्छ, मजाले सर्लक्कै जान्छ होइन, अटुक्क गइहाल्छ, यो गइहाल्छ यही हाल्दाखेरि। अब यो स्ट्यान्ड चाहिँ नि बाहिर एक्स्ट्रा अलग्गै बोक्नुपर्ने भयो क्या, यही एउटा झ्याउ भयो हामीलाई। अब अरू सबै ब्याट्रीहरू यहाँ अट्छ, यो पनि अट्यो, अरू सबै अट्यो, सबै सामान अट्यो। अब तपाईँको यसरी हाल्दाखेरि यो पनि अट्यो, मजाले गयो। र यो चाहिँ नि अब अट्दै अटेन कि, कसरी अब यो क्यारी गर्नलाई त यो पनि चाहियो नै, बोकेर त जानै पर्यो। अब तपाईँलाई यो हालेर ट्राई गरेर पनि देखाउँछु म। अब यो चाहिँ नि जबरजस्तै कोच्न चाहिँ नि मिल्छ यसरी, तर चेन लागेन कि। यो हालिसकेपछि त यो त चेन त लाग्नु पऱ्यो नि, चेन चाहिँ लागेन कि। यो चाहिँ कम्पनीको लागि कम्प्लेनै भनौँ। अब तपाईँको यो झिकेर पनि म चेन लगाएर देखाउँछु होइन। यो हाल्यो, यो झिकेपछि चाहिँ त्यो झिकेपछि चाहिँ नि फेरि मजाले चेन लाग्छ कि तपाईँहरूले हेर्नुहोस् होइन, मजाले चिटिक्क चेन लागिहाल्यो। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो अब के गर्ने, यो एउटा छुट्टै बोकेर जाँदाखेरि छुट्टै बोकेर जानुपर्ने भयो। क्यामेरा निकालिसकेपछि चाहिँ यो अट्यो यहाँभित्र। अब खालि क्यामेरा यहाँभित्र हालेर यसो पकेटमा छिराउनलाई चाहिँ यो चाहिए हो खास त, अरू बेला त चाहिँदैन, तर ब्यागमा बोक्दाखेरि पनि सेफ्टीको लागि चाहिन्छ नै यो, किनभने लेन्स यहाँभित्र सेफ हुन्छ नि त। हस् त गाइज, अब यही नै भयो क्या अरे यहाँको। अरू त अब यो त नभनी मैले बस्न सकेन क्या। हस् त गाइज, यो अब कम्प्लेन भने यति नै हो, यो चेन लागेन होइन। आजलाई चाहिँ नि हस् त, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस् त, बाई।